हेलो हेलो,
नमस्ते।
नमस्ते नमस्ते, के छ यार? मेरो आवाज आइरहेछ? तिम्रो आवाजै आएन यार, आवाजै आइरहेको छैन। हेलो हेलो, अहिले आयो भर्खर।
अहिले आयो दाइ? मेरो फेरि साउन्ड रिफ्लेक्ट भइरहेको छ कि?
भयो,
भएन।
ल सुरु गरौँ। पहिला तिम्रो इन्ट्रोडक्सन देऊ त।
नमस्ते दाइ, अनि my name is Navin Ali, currently studying at class 12 in Liverpool International College and I am from Rolpa district.
नमस्ते।
अनि के भने I am quite interested in Java with Spring Framework.
Yeah,
That's it.
Java है, Java is 100% OOP हो कि होइन?
हजुर दाइ।
मैले स्टार्ट गरेँ है अब।
जाभा 100% OOP होइन दाइ, नियरली 100% चाहिँ हो, तर फुल्ली चाहिँ 100% चाहिँ होइन।
किन, वाइ?
त्यसमा के थियो, त्यो प्रिमिटिभ एउटा भनेको त्यसको प्रिमिटिभ डेटा टाइपहरू हामीले डाइरेक्ट युज गर्न मिल्दैन कि के भन्छ तिनीहरूलाई, त्यस्तो डेटाहरू हामीले जाभामा युज गर्न मिल्दैन, एउटा त्यो रिजन थियो। अनि अर्को दुईवटा रिजन थियो, मैले कस्तो एक्ज्याक्टली भुलेँ।
ए हो, एउटा भनेको प्रिमिटिभ डाटा टाइप हो, अर्को भनेको चाहिँ स्ट्याटिक किवर्डले गर्दाखेरि यसलाई 100% OOP भन्न मिल्दैन।
हजुर। ए अँ, स्ट्याटिक किवर्ड याद आयो। हजुर।
कन्स्ट्रक्टर भनेको थाहा छ के हो कन्स्ट्रक्टर भनेको?
कन्स्ट्रक्टर भनेको क्लासको चाहिँ एउटा मेन फङ्सन हो, जो कि हुन्छ नि त्यो क्लासको लागि first time, for the first time in the life होइन, त्यो फर्स्ट टाइम मतलब मेम्बर फङ्सन हो, जो कि क्लासको मेम्बर फङ्सन हो, जो कि क्लासको लाइफमा फर्स्ट टाइमको लागि चल्छ। त्यति थाहा छ त्यहाँ। अरू त स्पेसल मेम्बर फङ्सन हो, त्यति थाहा छ। प्यारामिटरहरू लिन्छ।
एकपल्ट स्क्रिन सेयर गर त,
स्क्रिन सेयर गर्ने।
त्यो एरोमा क्लिक गर्यो भने
रोक्नु होला है। ए, इन्टायर स्क्रिन सेयर गर्न खोजेको त स्क्रिन 1 स्क्रिन 2 छ त। ए द इन्टेलिजे खोल्दा हुन्छ।
हुन्छ। इन्टेलिजे खोल त। यहाँ एउटा क्लास बनाऊ त, नर्मल एउटा क्लास बनाऊ।
अर्को मोनिटर चाहिँ धेरै नाम।
हुन्छ,
नर्मल क्लास जुन पनि बनाउँदा हुन्छ कि त्यही मेन क्लास नै बनाउने, पब्लिक क्लास
होइन जुनै बनाउँदा पनि हुन्छ।
भयो। अनि मेन फङ्सन भित्रको वाइ भयो।
त्यहाँ किन इरर आइरहेछ माथि हेर त नवीनमा।
डुप्लिकेट क्लास फाउन्ड, यो सेम सेम क्लास नेम भएर होला। अब चाहिँ आएन,
ल अझै आइरहेछ।
तर यो अब चाहिँ आएन। अब त यो नामको इरर आउँदैछ। अब यो त के गर्ने,
यो त केही हुँदैन, छोड, यसलाई रन गर त,
के गर्ने?
रन गर त,
रन।
हेलो वर्ल्ड प्रिन्ट गर न।
ए हस्।
सर्टकट थाहा छ भने हो त्यसरी गर्दा हुन्छ।
मेरो अर्को मोनिटर छ कि दाइ यता, अनि यता हेर्न मिलिरहेको छैन, यता हेरिरहेको छु।
ए ठिक छ ठिक छ, केही छैन। हो, हेलो वर्ल्ड प्रिन्ट भयो। एउटा अब्जेक्ट बनाऊ त।
यही क्लास पनि दाइ
हजुर,
नवीन मुभी चाहिँ न्यू किवर्ड न्यू क्लास।
ल अब कन्स्ट्रक्टर कसरी बनाइन्छ, क्रिएट गर त कन्स्ट्रक्टर।
के अरे कन्स्ट्रक्टरको लागि त यस्तो जस्तो क्लास नेम र कन्स्ट्रक्टरको नेम चाहिँ सेम नै हुनुपर्छ। अनि अब उस पनि राख्न मिल्छ, के भन्छ मोडिफायरहरू पनि राख्न मिल्छ।
ए अँ
कुन चाहिँ मोडिफायर राखेर बनाउनु भने पब्लिक राख्यो भने चाहिँ
बनाऊ त हो यसरी नै।
हो, ल भयो। कन्स्ट्रक्टरको भनेको चाहिँ क्लासमा जे छ त्यही नामको चाहिँ हुन्छ होइन।
हजुर, सेम।
यो भयो। अब तिमी के गर भन्दाखेरि त्यो मेनभित्र एउटा प्यारामिटर बनाऊ त।
मेनभित्र प्यारामिटर
पब्लिक एम माथि छ नि कन्स्ट्रक्टरको ब्राकेट चाहिँ स्मल ब्राकेटभित्र इन्ट ए भनेर लेख न।
यहाँभित्र।
होइन, पब्लिक मेनभित्र, पब्लिक मेन कन्स्ट्रक्टर बनाएको छौँ जहाँ जहाँ पब्लिक नवीन भनेर, त्यसको चाहिँ स्मल ब्राकेटभित्र एउटा प्यारामिटर।
ए हजुर, ए बुझेँ, ए प्यारामिटर उ गर्ने भन्नुहोस्।
ल भयो। अब यसलाई सल्भ गर त, कसरी सल्भ गर्छौ?
ए यसको लागि चाहिँ यहीँ नै भ्यालु पास गर्नु जस्तो लाग्छ।
मलाई त्यस्तै चाहिएको छ अरे, मलाई त्यो भित्र 8 र 10 चाहिएन, मलाई त्यत्तिकै त्यो मात्रै चाहियो अरे।
यो मात्र प्रिन्ट गर्ने।
होइन, भन्नको मतलब main object equal to new main मात्रै चाहियो, भित्र प्यारामिटर हुनु भएन र इरर सल्भ हुनु पर्यो।
ए ओ नो, यसको लागि के हुन्छ?
के गर्न सक्छु?
गेटर र सेटर्स लाएर होला एउटा, त्यो पनि मिल्दैन फेरि, तलदेखि नै हो प्यारामिटर पास गर्ने त। कन्स्ट्रक्टरमा त यसरी नै डाइरेक्ट भ्यालु पास गर्न सिकाएको थियो नि सिक्दा चाहिँ।
हो, यो भनेको मेन कन्फ्युजन हो। मलाई त्यस्तै टाइपको अब्जेक्ट चाहियो भनेपछि टाइप्स अफ प्यारामिटर हुन्छ, एउटा default parameter, a default constructor, sorry types of constructor. हामीले कन्स्ट्रक्टर डिफाइनै नगरिकन अटोमेटिकल्ली कन्स्ट्रक्टर बनेको हुन्छ होइन त, त्यसलाई भन्छ डिफल्ट कन्स्ट्रक्टर।
कम्पाइलरले हामीले नबनाउँदा चाहिँ
अब तिमीले कन्स्ट्रक्टर जतिवटा पनि बनाउन पायौ नि त, अर्को एउटा इम्टी खाले कन्स्ट्रक्टर बनाइसकेपछि यो सल्भ हुन्छ है त। एउटा तिमीले फेरि अर्को कन्स्ट्रक्टर बनाऊ त, कन्स्ट्रक्टर एउटा मात्रै बनाउन मिल्छ भन्ने छैन नि त। कन्स्ट्रक्टर त हामीले जतिवटा पनि बनाउन मिल्छ। एउटा नवीन भन्ने हो, इम्टीवाला नवीन बनाऊ अनि कन्स्ट्रक्टर बनाऊ, प्यारामिटरमा केही नै नराख, कन्स्ट्रक्टर बनाऊ त्यो।
त्यस्तो मात्र।
अब त्यो ब्राकेट दियो, हो, इरर सल्भ भयो नि त। तलको त्यो इरर आइरहेको थियो, त्यो इरर सल्भ हो।
ए
त्यही भएर कन्स्ट्रक्टर एउटा मात्रै बनाउन मिल्छ भन्ने चाहिँ कन्सेप्ट हुँदैन है त। कन्स्ट्रक्टर जतिवटा पनि बनाउन मिल्छ। ठिक छ। अनि अर्को के छ त भन्दाखेरि प्रिमिटिभ डाटा टाइपमा के के पर्छ भन त?
प्रिमिटिभ डेटा टाइपमा इन्टिजर भयो, क्यारेक्टर भयो, अनि बुलियन भयो।
इन्ट पर्छ कि इन्टिजर पर्छ कि क्यार पर्छ कि क्यारेक्टर पर्छ?
प्रिमिटिभ डेटा टाइपमा त इन्टहरू नै पर्छ, इन्ट।
इन्टहरू क्यारहरू पर्छ है त प्रिमिटिभ डाटामा।
हजुर
नन प्रिमिटिभ डाटा टाइपमा चाहिँ इन्टिजर स्ट्रिङहरू पर्छ।
हजुर, त्यो क्यापिटल आईवाला हुन्छ नि इन्टिजर भनेर बनाउने, अनि त्यसलाई फेरि कन्भर्ट गर्ने छुट्टै हुन्छ, त्यो पेड सिटहरू के के हुन्छ।
एउटा नर्मल म्याथड बनाऊ त, इन्टिजर रिटर्न गरोस् जुन म्याथडले चाहिँ।
त पर्दैन होला, त्यस्तो गर्न पर्ने
दुईवटा नम्बरको सम बनाऊ है, नर्मल यो प्राइभेट गरिराख्नु पर्दैन, नर्मल
परेन।
एउटा म्याथड बनाऊ जसले चाहिँ दुईवटा नम्बर एड गरोस्, सिम्पल दुईवटा नम्बर एड मात्रै गर्ने, 5 र 2
नै त्यस्तो उसदेखि गर्दा हुन्छ ल्याम्डा एक्सप्रेसनदेखि।
गर न, जसरी गर्दा पनि हुन्छ। पहिला सिम्पल पाराले नै गर न, ल्याम्डा युज नगरी एउटा जस्ट म्याथड बनाऊ।
हजुर,
अब ए प्लस ए र बी चाहिँ 5 र 4 आह।
ए यहाँ मिस्टेक गरिहालेँ। ए होइन होइन, यसरी पनि मिल्छ। 4 र 5 भयो।
भयो, तिमी अलिकति राम्रै गर्दो रहेछौ भन्ने कुरा बुझ्यो। तिमीले स्ट्याटिक किबोर्ड युज गरेको छौ?
स्ट्याटिक किवर्ड, स्ट्याटिक एउटा त यहीँ नै युज छ, अनि अर्को भनेको मैले केमा युज गरेको थिएँ भन्दा झ्याप्पै चाहिँ भुलेर, तर गर्न चाहिँ गरेको थिएँ एक दुईचोटि, तर त्यस्तो धेरै चाहिँ गरेन।
ए स्ट्याटिक किबोर्ड त्यसो भए मजाले हेर्नु है त।
अर्कोपल्ट म स्ट्याटिक किवर्डको बारेमा सोध्छु। स्ट्याटिक किवर्ड किन मैले त्यो मेथडलाई स्ट्याटिक बनाउन पाउँछु कि पाउँदिनँ त्यो सेट भ्याल्युवाला मेथडलाई?
यसलाई मिल्दैन। स्ट्याटिक भ्यालु बनायो भनेपछि कन्सटेन्ट भ्यालु मात्र लिन्छ नि त, होइन?
बनाउन मिल्छ। एउटा स्ट्याटिक लेख त, पब्लिक स्ट्याटिक लेख त। अब तल गएपछि के हुन्छ त भन्दाखेरि तिमीले त्यो ओबिजे डट सेट भ्याल्यु गरेर बोलाउनु पर्दैन, सिधै सेट भ्याल्यु मात्रै बोलाउँदा हुन्छ। त्यो ओबिजे हटाइदेऊ त तल सिस्टम डट आउट।
ए अँ दाइ, मलाई चाहिँ याद आयो। मैले चाहिँ त्यो स्ट्याटिक उसको बारेमा, किवर्डको बारेमा पढ्दाखेरि चाहिँ जस्तो स्ट्याटिक किवर्डलाई चाहिँ, मतलब स्ट्याटिक मेथडलाई चाहिँ डाइरेक्ट बनाउन मिल्छ अथवा कल गर्न मिल्छ, जस्तो अब्जेक्टहरू क्रिएट गरेर भ्यालु पास गर्न के पर्दैन भनेर सुनेको।
पर्दैन। हो हो, त्यो हुन्छ स्ट्याटिक किवर्डको है त।
हजुर।
अब jump to the next. Void भनेको के हो?
भोइड भनेको रिटर्न टाइप।
त्यसले रिटर्न के के गर्छ भ्याल्यु?
रिटर्न त अब जे नै गर्न सक्छ।
गर त एकपल्ट, भोइडले के रिटर्न गर्दो रहेछ? भोइड लेख अनि रिटर्न गर न।
ए, सरी सरी सरी, भोइडले रिटर्न गर्दै गर्दैन, सरी।
हो,
त्यो त मैले सीमा पनि पढेको।
भोइडले रिटर्न गर्दै गर्दैन है त। टाइप्स अफ मोडिफायर कतिवटा छ भन त?
चारवटा छ दाइ।
कुन कुन हो?
प्राइभेट अनि पब्लिक, प्रोटेक्टेड, डिफल्ट पनि हुन्छ।
अँ अँ
तर डिफल्ट चाहिँ अहिले त्यति धेरै युज हुँदैन।
अँ
हाम्रो तिनवटा चाहिँ प्राइभेट, प्रोटेक्टेड अनि पब्लिक चाहिँ धेरै जसो युज।
अनि फिचर्स अफ ओओपी कतिवटा छ?
चारवटा होला दाइ। इनहेरिटेन्स, इन्क्याप्सुलेसन अनि एब्स्ट्र्याक्सन, पोलिमोर्फिजम।
इनहेरिटेन्स भनेको?
इनहेरिटेन्स भनेको जस्तो हाम्रो चाहिँ अब प्यारेन्ट क्लास या त सुपर क्लास अथवा सब क्लास हुन्छ, अनि सब क्लासले चाहिँ चाइल्ड क्लास नै भनौँ, चाइल्ड क्लासले चाहिँ प्यारेन्ट क्लासको प्रोपर्टी अथवा मेथडहरू, त्यो जुन जुन मेथडहरू हुन्छ त्यसलाई चाहिँ इनहेरिट गरेर उस गर्छ, इम्प्लिमेन्ट गर्छ। त्यसले गर्दा चाहिँ अब कोड रियुज हुने भयो अनि टाइम सेभिङ हुने भयो।
भन्नुको मतलब चाहिँ प्यारेन्टको प्रोपर्टी चाहिँ चाइल्डमा चाहियो भने हामीले इनहेरिटेन्स कन्सेप्ट युज गर्छौँ होइन त। अब तिमीले जस्तो एउटा प्यारेन्ट क्लास बनायो अरे, मानौँ ए भन्ने प्यारेन्ट क्लास बनायो अरे, अब तिमीले बीमा गएर युज गर्नुपर्ने छ, तिमीले कुन किवर्ड युज गरेर चाहिँ त्यो गर्छौ?
एक्सटेन्स भन्ने के हो?
ठिक छ।
हजुर, मैले क्लास बी लेख्छु अनि एक्सटेन्स अनि ए।
अनि तिमीले जुन यो अब्जेक्ट बनाइरहेको छौ नि Navin OBJ equal to new Navin भनेर,
हजुर।
मलाई त्यो सधैँ नवीन ओबिजे नवीनै भनेर लेख्नुपर्छ भन्ने छ कि अरू पनि केही लेख्दा हुन्छ?
जस्तो कस्तो भन्नु, यो नवीन ओबिजेमा चाहिँ ओबिजेको नाम अरू भन्नुभयो?
होइन, नवीनको ठाउँमा चाहिँ अरू पारस लेख्न पाउँछु कि पाउँदिनँ?
पाउँदैन दाइ। अब यहाँ नवीन भने चाहिँ अब यो क्लास नेम हो नि त, अनि हाम्रो अब अब्जेक्ट बनाउँदा क्लास नेम, अब्जेक्ट नेम अनि न्यू किवर्ड अनि क्लास नेम हो नि त। अनि यहाँ मेरो माथि मेन क्लासको नाम नवीन छ नि त, मिल्दैन।
हो, यसलाई हाम्रो सधैँ भनेपछि क्लासको नाम त्यही हुनु पर्यो अनि ओबिजे इक्वल टु न्यू नवीनै हुनु पर्यो होइन त?
हजुर।
हो, यो कन्सेप्ट होइन है त। क्लासको नाम त्यो अगाडिको भनेको डाटा टाइप जस्तै हो, तिमीलाई इन्टिजरको सट्टा फ्लोट लेख्न मिल्छ, स्ट्रिङ लेख्न मिल्छ।
ए होइन?
हो, त्यसरी नै त्यो नवीनको सट्टामा पारस लेख्छु है भन्न मिल्छ। जस्तो तिमीले एउटा मेन क्लास बनायो पारस अरे, त्यो पारसलाई एक्सटेन्ड गर्यो अरे नवीनले, अब तिमीले Paras P equal to new Navin गर्न मिल्छ है त। त्यो त्यसमा कन्फ्युज नहुनु, सधैँ हामीलाई के लाग्छ भन।
ए हजुर, ए हजुरले त्यस्तो भन्नुभएको।
अँ
मैले चाहिँ यसलाई चाहिँ यति नै हुँदा नै भनेको। मैले चाहिँ जस्तो तपाईँले अर्को क्लास गरेर इम्प्लिमेन्ट गरेर गरेपछि, मतलब एक्सटेन्स गऱ्यो भनेपछि इनहेरिट, त्यसपछि त मिल्छ मलाई नि, त्यो त थाहा छ, त्यो त प्रोजेक्टहरू गर्दा थाहा पाएको छ नि त्यो।
अँ अँ ए थाहा छ। ए अनि अर्को के हो भन्दाखेरि पोलिमर्फिजम भनेको के हो?
पोलिमर्फिजम भनेको एउटै मेथडको डिफ्रेन्ट फर्म हुने टाइपको हो।
हो, ठिक छ। Types of polymorphism,
कुन कुन थियो भन्दाखेरि त्यही ओभरलोडिङ जस्तो लाग्यो, Overloading, method overloading.
run time polymorphism.
ए होइन होइन, Sorry sorry sorry, run time र कम्पाइल टाइम।
Compile time पोलिमर्फिजममा overloading पर्छ कि ओभर राइडिङ पर्छ?
कम्पाइल टाइममा ओभर राइडिङ पर्छ त्यसमा।
ल हेर है त, यो पनि अलिक मजाले क्लियर गर। ओभर राइडिङ भनेको चाहिँ के हो?
ओभर राइडिङ भनेको चाहिँ जस्तो एउटा क्लास प्यारेन्ट क्लास छ अनि चाइल्ड क्लास छ, अनि चाइल्ड क्लासले चाहिँ प्यारेन्ट क्लासको चाहिँ प्रोपर्टीहरू चाहिँ जस्तो सबै कुराहरू चाहिँ सेम हुन्छ, सिग्नेचरहरू होइन, मतलब मेथडहरू सेम हुन्छ,
ठिक छ, ठिक छ।
त्यसमा थोरै सिग्नेचर चाहिँ डिफ्रेन्ट हुन्छ जसलाई।
ओभर राइडिङ के लोडिङमा?
ओभर लोडिङ चाहिँ त्यो ओभर राइडिङ चाहिँ सेम नै हो नि, तर प्यारामिटर्सहरू डिफ्रेन्ट पास हुन्छ।
होइन, कन्फ्युजन भयो। ओभर राइडिङमा चाहिँ सबै सेमै हुन्छ, ओभरलोडिङमा चाहिँ पारामिटरहरू डिफ्रेन्ट हुन्छ। अथवा डाटा टाइप तिमीले यदि इन्टिजर बनाएको छौ भने त्यही टाइपको तल स्ट्रिङ बनायो भने चाहिँ, स्ट्रिङ भनेर बनायो भने चाहिँ त्यो पोलिमर्फिजम भयो होइन। तिमीलाई data size of the data type जस्तो दुईवटा मात्रै बनायो भने, तल गएर तिनवटा बनायो भने त्यो different size of data type भयो, त्यो ओभरलोडिङ भयो। ओभरराइडिङमा चाहिँ जस्ताको त्यस्तै नै हुन्छ, इम्प्लिमेन्ट मात्रै डिफ्रेन्ट हुन्छ, बुझ्यौ?
बुझ्नु म यसलाई अलि राम्रोसँग हेर्छु स्ट्याटिक किवर्ड।
अलिक हो यस्तो कुरो अलिक राम्ररी क्लियरै भन्न सक्नुपर्ने हुन्छ क्या, कन्फ्युजै नभइकन सुरुमा हो। त्यही भएर कोर जाभा चाहिँ यसरी भन्न सक्नु पऱ्यो कि कन्फ्युजनै हुनु भएन क्या, तिमीले टक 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 क्लियरली भन्न सक्नु पऱ्यो। ल ठिक छ, अहिले पनि तिमीले राम्रो 12मा पढ्दाखेरि नै यति गरेको छौ, एकदम राम्रो छ। त्यहाँपछि अर्को मलाई इन्क्याप्सुलेसन भन्दा पनि एब्स्ट्र्याक्सन भनेको के हो भन त?
एब्स्ट्र्याक्सन भनेको चाहिँ जस्तो चाहिने डेटा सोइङ नेसेसरी मतलब रिजल्ट्स, अनि त्यो hiding the implementation, showing the necessary result भनौँ न, चाहिने चिजमा देखाउँ।
How can we create an abstract class? कसरी क्रिएट गरिन्छ देखाउ त क्रिएट गरेर।
जस्तो बाहिर सो अब मोडिफायरहरू हाल्ने, अनि क्लास भयो, क्लास किवर्ड, त्यसपछि ए होइन सरी पब्लिक भयो, अनि एब्स्ट्र्याक्ट किवर्ड चाहिँ युज हुन्छ क्लास नेम, अनि त्यसपछि अब सबै
ल
ए ल मिस्टेक भयो किन हो, सिन्टेक्स बिगारी
के सिन्टेक्स बिग्रेर त केही हुँदैन,
ए नेम सेम ए एउटा मात्र पब्लिक क्लास हुन्छ, त्यही भएर मानेन होला।
तल चाहिँ पब्लिक। त्यहाँ के भन्नु, एकपल्ट फेरि पब्लिक लेख त, मानेन होला होइन, त्यहाँले एकपल्ट फेरि पब्लिक लेख। इरर मजाले पढ्ने बानी गर्नुपर्छ है, त्यहाँ इररमा लग माउसको cursor.
आइरह यस्तो भन्नु।
Class Rimesh Dai is public should be declare in a file name Rimesh Dai. यो तलको चाहिँ मेन चाहिँ पब्लिक भयो, अर्को माथि पब्लिक बनाउन नदिएको होला क्या, माथि एक्सेस मोडिफायर। ल हटाइदेऊ त्यो पब्लिक, यो हेर्नु है किन रहेछ मलाई भन्नु अनि मेसेज गरेर, यो रिसर्च गर्नुपर्छ। ल ठिक छ। अब एब्स्ट्र्याक्ट क्लास बनाइसकेपछि हामीले भित्र एब्स्ट्र्याक्ट मेथड डिक्लेयर गर्न पाइन्छ कि पाइँदैन, अनि एब्स्ट्र्याक्ट मेथड मात्रै डिक्लेयर गर्न पाइन्छ कि नन एब्स्ट्र्याक्ट मेथड पनि बनाउन पाइन्छ?
एब्स्ट्र्याक्ट मेथडभित्र डिक्लेयर त गर्न पाइन्छ, अनि प्यारामिटरहरू पनि सेट गर्न मिल्छ, तर जुन क्लासले त्यसलाई इम्प्लिमेन्ट गर्छ नि त्यसले चाहिँ त्यो मेथडहरूलाई चाहिँ डिफाइन गर्नै पर्छ क्या। होइन, एब्स्ट्र्याक्ट क्लासमा चाहिँ जुन डेफिनेसन नै हुन्छ जस्तो लाग्यो, अलि झुकेर एब्स्ट्र्याक्ट क्लास र इन्टरफेस क्लासमा इन्टरफेसेसहरूमा डिफ्रेन्ट छ क्या अलि थोरै त्यसमा।
हो, यस्तो कुरो पनि भन्न सक्नु पऱ्यो है त। आफ्नो आफै आफै अहिले आफैलाई थाहा हुन्छ क्या मैले यो कुरामा सुधार्नुपर्छ भनेर, यो कन्फिडेन्ट लेभल एकदम बिल्डअप गर्नुपर्छ क्या, यस्तो इन्टरभ्यूहरू पनि दिइराख्नुपर्छ। ठिक छ एकदमै। एब्स्ट्र्याक्ट क्लासमा चाहिँ हामीले नन एब्स्ट्र्याक्ट मेथड अनि एब्स्ट्र्याक्ट मेथड दुइटै बनाउन पाउँछौँ। यदि हामीले एब्स्ट्र्याक्ट मेथड बनायौँ भने त्यो हामीलाई चाइल्ड क्लासले त्यसलाई इम्प्लिमेन्ट गर्नै पर्छ, नन एब्स्ट्र्याक्ट मेथड बनायौँ भने त त्यहीँभित्र इम्प्लिमेन्ट गर्दा पनि भइहाल्छ। अब नन एब्स्ट्र्याक्ट गर्दा त्यहीँ इम्प्लिमेन्ट गर्दा भइहाल्छ भने मैले होइन। अनि इन्टरफेस भनेको चाहिँ के हो?
इन्टरफेस भनेको त एक्ज्याक्ट डेफिनेसन चाहिँ आएन जसमा अब हामीले मेथडहरू डिक्लेयर गर्छ होइन प्यारामिटर सहित, अनि अब जुन क्लासले त्यसलाई इम्प्लिमेन्ट गर्छ त्यो क्लासले त्यसलाई डिफाइन गर्नै पर्छ, न त त्यसलाई इम्प्लिमेन्ट गर्न मिल्दैन।
डिफाइन गर्नु हो, गुड हो, त्यो गर्नै पर्छ होइन। अब हामीले एब्स्ट्र्याक्ट क्लास चाहिँ कसरी युज गर्छौँ भन्नाले एब्स्ट्र्याक्ट क्लासलाई हामीले इम्प्लिमेन्ट गर्नु पऱ्यो भने अब यो एब्स्ट्र्याक्ट क्लास छ, तिमीले अर्को एउटा कन्क्रिट क्लास भनेको चाहिँ नर्मल क्लास है, नर्मल क्लास बनायौ भने कसरी गर्छौ? रिमेश दाई इम्प्लिमेन्ट लेख्छौ कि रिमेश दाई एक्सटेन्ड ए त्यो आफूले बनाएको जस्तो XYZ भन्ने क्लास बनाएको छौ अरे, XYZ क्लासले इम्प्लिमेन्ट गर्छौ कि एक्सटेन्ड गर्छौ एब्स्ट्र्याक्ट क्लास बनाउँदाखेरि?
हजुर, इम्प्लिमेन्ट गर्ने
एकपल्ट गर त, भने आफै क्लियर हुन्छ मैले भन्नुभन्दा पनि।
इम्प्लिमेन्ट इन्टरफेस चाहिँ इम्प्लिमेन्ट नै हुन्छ।
एकपल्ट
ए अनि कहाँ पब्लिक
एक्सटेन्ड गर्नु पर्दो रहेछ है त, इम्प्लिमेन्ट गरेर नहुने रहेछ। इन्टरफेस कसरी याद गर्ने भन्दाखेरि आईबाट इन्टरफेस छ, आईबाट इम्प्लिमेन्टेसन।
चाहिँ इन्टरफेस छ।
अलिकति ट्रिकी वेले पनि सम्झिनुपर्छ कि I interface I implementation भनेपछि इन्टरफेसमा इम्प्लिमेन्टेसन हो, एब्स्ट्र्याक्सनमा चाहिँ होइन भनेर यसरी सम्झिनुपर्छ, बुझ्यौ? अनि त्यहाँपछि अब कहाँ कुनमा जम्प हुनु भन्दाखेरि एब्स्ट्र्याक्सन पनि भयो, इन्टरफेस पनि भयो, कलेक्सन मजाले हेरेको छैनौ है?
भन्नु न दाइ, त्यही नै मैले हेरि त रहेको थिएँ,
ए
हेर्नै रहेको थिएँ। अन the way हजुरले कल गर्नुभयो कि म्यासेज गर्नुभन्दा पहिला यो म्यासेज यो ट्राई गर्दै बसिरहेको थिएँ।
ए ठिक छ। त्यो अलिक मजाले नै हेर्नु, त्यसमा अलिक धेरै नै छ क्वेसन। अहिले म त्योभन्दा पनि अर्को यता केमा जान्छु भन्दाखेरि
मेन चाहिँ यो कलेक्सन फ्रेमवर्कहरूमा उस गाह्रो छ कि दाइ, के भन्छ अलि अब धेरै रुलहरू छ कि इन्सर्सन अर्डरहरू भयो, सर्टिङ अर्डर रे, अनि नल भ्यालु मिल्छ कि मिल्दैन, डुप्लिकेट भ्यालु छ कि छैन होइन। अब त्यसपछि पनि अर्को भनेको एकदम त्यो मेथडहरू चाहिँ कति धेरै छ कि अब कन्स्ट्रक्टर छ अनि मेथडहरू यति धेरै छ कि त्यो यादै यादै भइसक्दैन त्यो त काम गर्दा आउँदा।
त्यो यादै गर्ने पनि होइन कि त्यो युज गर्न थालेपछि आफै याद हुन्छ, त्यसलाई यादै गरिराख्नु पर्दैन। अर्को क्वेसन म तिमीलाई के सोध्न आँट्दै थिएँ भन्दाखेरि एब्स्ट्र्याक्सन पनि भयो, पक्का है त। This keyword तिमीले सुनेको छौ?
हजुर दाइ, अँ सुनेको छु।
कतिखेर युज गर्छौ, कतिखेर युज गर्ने हो this keyword, अलिकति बुझाउ त मलाई।
अब this keyword अब मेन युज गर्ने भने जस्तो प्यारामिटर लिँदाहरू चाहिँ जस्तो हामीले
एकदम एउटा एक्जाम्पल देखाउ न।
देखाएरै गर्छु ल, म त्यही भन्नै लागेको थिएँ। जस्तो हामीले अब यो जस्तो मैले अनकमेन्ट गर्छु, मैले यहाँ अब जस्तो फिल्ड डिफाइन गरेँ प्राइभेट जस्तो ए बी भयो भने सरी इन्ट ए कमा बी भयो। अनि जस्तो अब मैले अब तलदेखि यहाँ भ्यालु पठाइरहेको छ नि त होइन, ए होइन सरी, अब यहाँ चाहिँ पठाउनु पर्ने त्यो चाहिँ ल कहाँनिर झुक्यो। जस्तो अब यहाँ चाहिँ यो बुझाउन this dot A गऱ्यो भनेपछि चाहिँ जस्तो क्लासभित्रको जुन फिल्डमा फिल्डहरू छ नि, फिल्ड नै भन्छ यसलाई के अरे भ्यारिएबल, यसले चाहिँ this dot भनेर अब यो भ्यारिएबललाई भनेको क्लासभित्र भएको भ्यारिएबललाई डिनोट गर्छ भने चाहिँ अब जस्तो मेन भनेको त्यसको डेटा के भन्छ सेम सेम नेम भएकोलाई चाहिँ नेम के भन्ने थियो एउटा चाहिँ जे होस् सेम नेम भएकोलाई चाहिँ अलि उस गर्छ, त्यो हेल्प गर्छ, त्यस्तो हुन दिँदैन भन्ने थियो कन्फ्युजन एक्ज्याक्ट एउटा टर्म थियो कि त्यस्तो।
यो चिज माथिको टाइप्स अफ भेरिएबल कतिवटा छ?
This dot A भन्ने Types of variable
Types of variable भन त।
ला यो त पढ्दै पढेन त दाइ मैले त कोच।
हो ठिक छ। टाइप्स अफ भेरिएबल तिमीले जुन त्यो private int a int b भनेर बनाएको छौ त्यसलाई कुन भेरिएबल भनिन्छ भन्दाखेरि इन्स्टेन्स भेरिएबल भनेर भनिन्छ। Inside the class outside the मेथडलाई instance variables, local variables भनेको तिमीले मेथडभित्र क्रिएट गरेकोलाई लोकल भेरिएबल भनिन्छ है त।
A
त्योसम्म पनि ठिक छ।
हजुर ए
अब दिसले चाहिँ के गरौँ, this dot A भनेको त्यो ए बाहिरको हो कि कहाँको ए हो त्यो देखाउ त मलाई।
यो चाहिँ बाहिरको नै हो दाइ, ए बाहिरको हो। हजुर हजुर
बाहिरको होइन। अब हामीले दिसको एउटा यो युजेस भयो, अर्को युजेस देखाउन सक्छौ?
This किवर्डको रुक्नु ल, जस्तो यसलाई म गर्छु
त्यसलाई हटाइदियो भने हुन्छ।
हटाएँ के ल, पब्लिक ए पब्लिक खालि पब्लिकको हुन्छ। एउटा क्लास ए बनाएँ अनि अर्को भनेको क्लास बी भयो होइन। ए होइन होइन दाइ, यसको चाहिँ मेन भनेको युज त this किवर्डको चाहिँ उसमा हुन्छ कन्स्ट्रक्टर चेनिङमा दाइ।
कस्तो?
त्योभन्दा त्यसपछि के थियो this keyword लगाएर के गर्नु थियो यति थाहा थियो कि दाइ, जस्तो यो क्लास बीले चाहिँ जस्तो एक्सटेन्स गर्छ एलाई अनि
तिमीले सुपर किवर्डको भन्दैछौ है, तिमी सुपर किवर्डतिर जाँदैछौ।
ए सुपर किवर्ड
जो यो इनहेरिटेन्सको कन्सेप्टतिर गयो भने सुपर किवर्ड भन्नुको मतलब
ए होइन होइन दाइ, जस्तो हजुरले अगाडि भन्नुभएको थियो नि एउटै कन्स्ट्रक्टर बनाउनु मिल्दैन दुईवटा मिल्छ भन्नुभएको थियो, मतलब जुन तल बनाउँछ त्यसले चाहिँ माथिको कन्स्ट्रक्टरलाई पनि बोलाइदिन्छ टाइपको थियो कन्सेप्ट चाहिँ, त्यो एकदम स्टार्टिङतिर पढेको थियो।
हो, यसलाई पनि रिभाइज गर है त एकपल्ट।
म पनि अलि
This keyword चाहिँ तिमीलाई अब्जेक्टको इन्स्टेन्स नबनाइकन तिमीलाई मेथड कल गर्नु पर्यो भने this किवर्डको युज हुन्छ, त्यो हेर है त। एउटा this keyword पनि हेर, त्यहाँपछि सुपर किवर्डको बारेमा पनि हेर है त।
सुपर किवर्ड त उसको कुन क्लासमा? हस् हस्, ल म सबै हेर्छु, हजुरले जे जे भन्नु सबै हेर्छु।
This र सुपर किवर्डको हेर, मजाले नै हेर है, एकदम छर्लङ्गै बुझ्ने गरी नै क्या, जसरी भन्न सकिन्छ कन्फिडेन्स what is भन्दा पनि भन्न सकियोस् क्या। डिफिनेसन पनि प्रोपर वेमा हेर्नुपर्छ, किनभने इन्टरभ्यू भन्नु र काम गर्नुमा फरक छ क्या। तिमीलाई एकदमै त्यो खोज्छ नि त इन्टरभ्यूहरूले त।
हजुर, अन्त यो अहिले के यस्तो।